यहाँ चाहिँ हाम्रो एकजना साथीले चाहिँ डगीहरूलाई बिस्कुट बाँड्दै हुनुहुन्छ होइन। यिनीहरूलाई एक दुईवटा बिस्कुटले पुग्दैन, किनभने यिनीहरू अब दिनभरि यताउति भौतारेर खानेकुरा खोज्दै हिँड्ने पशु हो। र हामीले पनि बेलुका एक छाक, सकेसम्म बिहान एक छाक, धेर थोर जति सकिन्छ त्यति दिने गरिरहेका छौँ। अब यहाँ वरिपरि घर बस्ती नभएको हुनाले यिनीहरूलाई अलिकति भोकै रहनु पर्ने हुन्छ दिनभरि पनि होइन। अब पसल आएको व्यक्तिहरूले एक दुईवटा बिस्कुट किनेर दिन्छ, त्यसकै भरमा बाँचिरहेको छ यी भुस्या कुकुर भन्ने कि अब के भन्ने। अब यिनीहरू यसरी नै मेरो पसल अगाडि बस्छन्, आफूले पनि धेर थोर के के दिन्छौँ होइन खानेकुराहरू। बेलुका भात दिन्छौँ, बिहान कहिलेकाहीँ भात दिन्छौँ। यिनीहरूलाई गाह्रो छ जीवनयापन गर्न, वरिपरि बस्ती छैन, होटल पसलहरू छैन, खानालाई गाह्रो छ। दायाँ बायाँ जाउँ भने आफ्नो इलाका हुन्छ कुकुरको, उनीहरूले यिनीहरूलाई आफ्नो ठाउँमा राख्न दिँदैन। त्यही भएर यिनीहरू जहाँ हुर्के बढे त्यहीँ बस्छन्, चाहे भोकै होस्, खान पाओस् नहोस्। ऊ हाम्रो अर्को पाङ्ग्रे आउँदैछ। अब यहाँ बेलुकाको समय हो, सबैलाई हामीले भात अलिअलि दिने गर्दछौँ, आफूले जति सक्छ त्यति दिइरहेका छौँ सकेसम्म। अब सक्दै नसक्ने अवस्थामा हामीले कसरी दिनु, अहिलेको समयमा हामीलाई पनि गाह्रै छ, आफ्नो पनि काम छैन होइन। त्यही भएर सक्दो यो डगीहरूलाई चाहिँ खाना दिने गरिरहेका छौँ बेलुका धेर थोर। यतिले भए पनि चित्त बुझाइरहेका छन् उनीहरूले, हामी पनि चित्त बुझाइरहेका छौँ। यदि तपाईँहरू पनि पशु पन्छीलाई माया गर्नुहुन्छ भने यिनीहरूको लागि मात्र 1 रुपियाँ तपाईँले जम्मा गरिदिनु होला। एकजना बापत 1 रुपियाँ यिनीहरूको खानेकुराको लागि सहयोग गरिदिनु होला है त। म क्युआर राखिदिनेछु स्क्रिनमा, यी सेवाको 1 रुपियाँ मात्र राखिदिनु होला। अहिले जति खाए खाए, धेर थोर खाए होइन। अब हामी धेरै दिन सक्ने अवस्थामा पनि छैन अहिले, लगभग यति यति दिन्छौँ सबैलाई होइन। अब तपाईँले सक्नुहुन्छ भने मेरो भिडियोलाई धेरैभन्दा धेरै वाच गरेर सबै साथीहरूलाई सेयर गरेर चाहिँ प्रस्तुत गरिदिनु होला भन्न चाहन्छु। र त्यहाँबाट मैले अर्निङ भएको पैसाले यिनीहरूले केही खुवाउन सकौँ होइन, भात होस् अथवा बिस्कुटहरू होइन, खुवाउन सकौँ भन्ने आधारले सानो छोटो सर्ट भिडियो बनाएको। हामी पनि के कम युट्युब च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला भन्दै बिदा चाहन्छु। यस्तो बाई बाई।